दर्शक, यति बेला हामी पुण्य गौतम सरको घरमा आइपुगेका छौँ र केही समय अगाडि यहाँ चाहिँ नि घरलाई चारपट्टिबाट घेरा हालेर सीआईबीको टोली, त्यसपछि नेपाल प्रहरीले पुण्य गौतमलाई घरैबाट बिना पुर्जी गिरफ्तार गरेको छ र आज हामी अपेक्षा अधिकारी उहाँको श्रीमतीसँग कुराकानी गर्दैछौँ, विशेष कुराकानी। उहाँ आज तनावमा हुनुहुन्छ, सानो उहाँको काखमा सानो 2 वर्षको नानी छन् र यसरी घरमा आतङ्ककारी शैलीमा, अपहरणकारी शैलीमा चाहिँ नेपाल प्रहरीले पुण्य गौतमलाई घरैबाट गिरफ्तार गरेको छ। म म्याडमलाई चाहिँ स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, के भन्नुहुन्छ? अत्यन्तै दुःखद घडीमा छौँ हामी। घरैबाट चाहिँ पुण्य गौतमले अपराध केही गरे जस्तो मलाई लाग्दैन, उहाँले चाहिँ ज्यान मारे जस्तो लाग्दैन, अपहरण गरे जस्तो लाग्दैन, त्योभन्दा क्रूर शैलीमा आज उनलाई घरैबाट चाहिँ गिरफ्तार गरिएको छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर, त्यो दृश्य हजुरहरूले पनि देखिसक्नु भएको छ कि उहाँ चाहिँ अहिले अब जुन भारतीय सेनापति चाहिँ नेपाल आउने विषयमा लिएर बोलिरहनु भएको थियो, सायद आज दिउँसो नै हो, हजुरहरूकै मिडियामा के के बोल्नु भएको थियो उहाँले। अब यस्तो नेपालको विपक्षमा बोल्ने मान्छे नेपाल आएर यस्तो राष्ट्रघाती मान्छे नेपाल आएर चाहिँ नेपाललाई केही फाइदा छैन भनेर राष्ट्रियताको पक्षमा आफ्नो आवाज उठाउँदै आइरहनु भएको थियो। आज एकाएक अब अघि घर आउनुभयो, साँझ खानासाना खानुभयो, अब हामी सुत्ने तर्खर गर्दै थियौँ। एक्कासी प्रहरीको भ्यान आएर एकदम धेरै सङ्ख्यामा प्रहरीको भिड थियो, हजुरहरूले देखिसक्नु भएको छ। त्यस्तो भिडमा आएर रातारात राति मध्यरातमा चाहिँ उहाँलाई पक्राउ गरेर लगेको छ। खास यो कारण के हो? आतङ्ककारी शैलीमा एउटा घरमा सुत्न लागेको मान्छेलाई, बच्चा भएको घर मान्छे घर परिवारसँग भर्खर अब मध्यरातमा यसरी पक्रिनुको कारण के हो? अब त्यो सरकारले नै जवाफ दिनुपर्छ यसको विषयमा, होइन?
हजुर, जस्तो तपाईँसँग पनि प्रहरीहरूको कुराकानी भएको थियो, उहाँलाई चाहिँ सामान्य सोधपुछको लागि के भनेर लानुभयो घरबाट? तपाईँलाई त्यो ढोका तालचा लगाइएको अवस्थामा उहाँले जबरजस्ती ढोकामा डङडङ गर्नुभयो, नक गरेर चाहिँ लानुभएको छ, तपाईँलाई के भनेर लानुभएको छ?
हजुर, त्यही त, हामीले ढोका लगाइसकेका थियौँ, हामी बत्ती सत्ती निभाएर सुतिसकेको थियौँ र उहाँहरूले ढोका ढङढङ गरिसकेपछि मैले सोधेँ उहाँहरूलाई, सोधेपछि को हुनुहुन्छ भन्दाखेरि पुलिस हो हामी भन्नुभयो। त्यस कारणले अनि त्यसपछि उहाँहरूले चाहिँ अब सामान्य सोधपुछको लागि हो, यहीँ बौद्धसम्म हिँड्नुहोस् भनेर लग्नु भएको छ। अब हेरौँ, उहाँले राष्ट्रियताको पक्षमा आफ्नो आवाज बुलन्द गर्दै अघि बढ्नु भएको छ। आगामी दिनहरूमा नि यसरी नै बढ्नुहुनेछ। उहाँको केही गल्ती कमजोरी त्यस्तो छ जस्तो मलाई लाग्दैन। सायद उहाँ भोलि आउनुहुन्छ। अब उहाँहरूले के को लागि लग्नु भएको छ, होइन?
हजुर,
अब सत्य तथ्य छानबिन गरेर चाहिँ उहाँलाई छिटो रिहाई गरियोस्, यही भन्न चाहन्छु।
जस्तो उहाँ घरमा नआइकन नै यहाँ चाहिँ 3-4 बजीबाट नै सीआईबीका टोलीहरूले, साइबर ब्युरोका टोली लगायतका टोलीहरूले चाहिँ नि यहाँ चाहिँ घर घेरा हालिएको भन्ने समाचार आएको थियो।
हजुर,
के के भएको थियो अलिकति बताइदिनुहोस् न।
डिटेलमा त यस्तो हाम्रो घर वरिपरि चाहिँ कोही आउनु भएको थिएन, सायद यहीँ पसल वरिपरि त्यहाँ 5-7 जना मान्छेहरू घुमिरहनु भएको थियो अरे। त्यो हेर्दा चाहिँ अब उहाँ त बिहानै खाना खाएर निस्किनु भएको घरबाट, होइन? अनि त्यो भइसकेपछि चाहिँ घरमा त्यतातिर अलिअलि पुण्यजी यताउता भनेर कुरा गर्नुभएको थियो अरे भन्ने केही साथीहरूले भन्नुभएको थियो। अघि बेलुकासम्म पनि त्यहाँ बसिरहनु भएको देख्दा चाहिँ अलिकति मनमा शङ्का चाहिँ लागेको थियो हामीलाई, होइन? तैपनि अब यस्तो राति बिखेमा लाने भए लैसक्नुहुन्थ्यो होला भनेर हामी ढुक्क तरिकाले सुत्न लागेका थियौँ। अब रातो बिखेमा यसरी लानुभयो, के कारणले लानुभयो?
भनेपछि कति बजीबाट चाहिँ घरलाई निशाना लगाइएको थियो, तपाईँलाई केही जानकारी छ?
त्यही 5 बजेको एराघेरा सायद त्यस्तै होला।
5, 5:30को एरिया घेरामा चाहिँ नि वर्दीका प्रहरी कि?
हजुर, सिभिल ड्रेसमा त्यतिखेर।
हजुर,
अहिले चाहिँ वर्दीका प्रहरी आएर लग्नुभयो, होइन? गाडी भ्यान नै आएर त्यतिखेर चाहिँ बाइक ल्याएर रोकेर त्यहाँनिर पसलतिर वरिपरि घुमिरहनु भएको थियो।
जस्तो हजुरको श्रीमान एउटा देशका लागि चाहिँ त्यत्रो जनयुद्ध लडेर त्यत्रो चाहिँ धरपकड परेर आउनुभयो, आज पनि अन्याय र अत्याचारको विरुद्धमा कतिपय हजारौँ नागरिकको त्यो पीडामाथि चाहिँ मलमपट्टि लाउन खोज्दाखेरि बारम्बार पुलिस प्रशासन र यही नेकपाको सरकारको आँखाको तारो बनिराख्नु भएको छ, किन होला? तपाईँलाई के लाग्छ यस्तो?
अब यस्तो त्यही त सम्पूर्ण जनताले बुझिरहेको राखेको छ कि उहाँ के को पक्षमा बोलिरहनु भएको छ। मेन त उहाँलाई जतिखेर सङ्कट आउँछ कि राष्ट्रियताको पक्षमा बोलेको बेलामा चाहिँ धेरै सङ्कट आएको देखिएको छ। अब त्यो के कारणले हो, किन हो, कस्तो कारणले हो, अब त्यो जवाफदेही उहाँहरू नै हुनुहुनेछ, होइन?
हजुर,
अब हामीलाई चाहिँ त्यस्तो केही नराम्रो भएको जस्तो लाग्दैन, तैपनि अब उहाँले लग्नु भएको छ, सत्य तथ्य छानबिन गरेर भोलि छोडियोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
जस्तो अन्याय र अत्याचारको विरुद्धमा बोल्दाखेरि कहिले लाठी खाने, कहिले चाहिँ भाट्टा खाने, त्यत्रो बार बार उनी बच्दै आएका छन् हाम्रो पुण्य सर। साँच्चीकै एउटा राष्ट्रवादी नेता, उहाँलाई चाहिँ यो धरपकड गर्दाखेरि हजुरको मन कहिले रोएन त्यस्तो भिडियोहरू हेर्दाखेरि तपाईँ?
मन रुने नरुने त त्यो आफूलाई थाहा हुन्छ, आफूलाई आफ्नो पीडा आफ्नो ठाउँमा छ। तैपनि उहाँले राष्ट्रियताको पक्षमा बोल्नु भएको छ, आवाज उठाउनु भएको छ, एउटा देश र जनताको लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको छ र न मैले साथ दिएको हो होइन। त्यस्तोमा कहिलेकाहीँ हुनसक्छ, त्यस्तो सामान्य धरपकड यताउता त्यस्तोमा केही भएन, तर नचाहिँदा कुरामा अनावश्यक लालछना लगाएर चाहिँ अलिकति फसाउन खोज्दा चाहिँ कहिलेकाहीँ चाहिँ एकदम साह्रै नराम्रो लाग्छ।
हजुर, जस्तो हजुरलाई के कुरामा गुनासो लाग्छ? उहाँ जस्तो तपाईँको पनि एउटा ठुलो हात छ उहाँलाई यहाँसम्म ल्याइपुर्याउनको लागि होइन, उहाँलाई धेरैले चाहिँ युज गरियो पटक पटक भन्ने खालका जानकारीहरू पनि आएको छ।
त्यसको लागि अब कतिपय युज नि गरियो होला, कतिपय ठाउँमा आफै युज पनि भइयो होला। त्यो कुराको अब पछि विश्लेषण गर्दै जाउँला, समीक्षा गर्दै जाउँला होइन। कतिपय उहाँको नि गल्ती कमजोरी होला, कतिपय ठाउँमा फसाउन खोजिएको छ, सबै जनताले देखिरहेको कुरा हो। अब त्यो विषयमा पछि पछि बोल्दै जाउँला। हस् त।
हजुर, यस्तो चाहिँ नभइदियोस् भन्ने खालको तपाईँको हुन्छ नि त्यो चाहनाहरू होइन, उहाँले सुधार्नुपर्ने कुराहरू के के छन् जस्तो लाग्छ, के छ?
उहाँबाट नि पक्कै पनि केही सुधार्नुपर्ने कुराहरू छ होइन, त्यो सुधार्नुपर्ने कुरा छ।
हजुर
सबै शुभचिन्तकहरूले दबाब दिँदै आइरहनु भएको पनि छ र हामीले घर परिवारको तर्फबाट पनि भनिरहेका छौँ। उहाँको नि केही गल्ती कमजोरी त छ, तर राष्ट्रियताको पक्षमा राष्ट्रियताका मुद्दाहरू उठाउँदा चाहिँ उहाँमाथि पटक पटक धरपकड हुने गरेको छ। यसको लागि चाहिँ अब के कारणले यस्तो भइराखेको छ त्यो बुझ्न सकेको छैन।
हजुर, जस्तो नेपालको बारेमा जुन चाहिँ भारतीय सेना प्रमुखले दिएको अभिव्यक्ति विरुद्ध उहाँले साङ्केतिक रूपमा आज चाहिँ रत्न पार्कमा एउटा निकै राम्रो कार्यक्रम गर्नुभएको थियो, सबैले ताली पिटेका थिए। त्यो गर्दैमा एउटा साङ्केतिक रूपमा विरोध गर्दैमा चाहिँ घरैबाट आएर पक्रेर लानुपर्ने औचित्य कारण त मैले देखेको छुइनँ। तपाईँले किन जस्तो लाग्छ, किन तारा बनाइएको होला श्रीमान?
त्यही त, त्यो अब हामीले बुझ्न सकेको छैन त्यो कुरा किन त्यस्तो गरिराखेको छ, उहाँको पछाडि किन पुलिस प्रशासन लागिरहेको छ। कुलमानको विषयमा बोल्दा पनि कयौँचोटि उहाँलाई धरपकड गरियो, पिटियो गरियो। अहिले पनि अब घरमै मध्यरातमा आएर यसरी घरबाट लिएर गइन्छ, यो किन के भइराखेको छ पछिल्लो समय, त्यो यस्तो कुरा मैले केही बुझ्न सकेको छैन। अब आजलाई म यति नै भन्छु। अब उहाँलाई के को लागि
हजुर, जस्तो अन्त्यमा चाहिँ नेकपाको सरकार, नेकपाको उहाँ चाहिँ नि एउटा चाहिँ वफादार एउटा कार्यकर्ता नेता हुनुहुन्छ, तर नेकपाको सरकारले उहाँलाई चाहिँ धरपकड गरिरहेको छ, के भन्नुहुन्छ यो बारेमा?
हजुर, अब त्यो उहाँहरूले धरपकड गर्नुभएको छ, अब त्यो उहाँहरूलाई नै सोध्ने प्रश्न हो यो, मैले बुझ्न सकेको छैन।
हजुर,
उहाँ एउटा नेकपाको कार्यकर्ता नेता हो, धेरै वर्ष भयो उहाँ राजनीतिमा सामेल भएर राजनीति गर्दै आउनुभएको। तर अब अहिले सरकार त छ, तर सरकार छ भन्दैमा सबै सरकारबाटै चलेको हुन्छ भन्ने पनि छैन। अब त्यो के कारणले भएको छ अब त्यो
उहाँको सपना चाहिँ के रहेछ? हजुरसँग त केही कुराकानी होला नि त, उहाँले देशको बारेमा यत्रो लडाइँ लडिराख्नु भएको छ, अन्याय र अत्याचारको विरुद्धमा आफूले चाहिँ गोली खानसम्म तयार हुनुभएको छ।
अब उहाँको सपना भन्नुपर्दा उहाँले देश र जनताको पक्षमा म सधैँ के अरे लडेर अगाडि बढ्छु, देश र जनताको पक्षमा नै हित हुने काम गरेर अगाडि बढ्छु। अब त्यस्तै छ, देख्नु भएको छ हजुरहरूले, देखिरहनु भएको छ, त्यही नै हो।
हजुर, अन्त्यमा आम नेपाली दर्शक श्रोता जनताहरूलाई कतिपयले चाहिँ उहाँलाई नकारात्मक टिका टिप्पणी गर्नुभएको होला, कतिपयले चाहिँ पुण्य गौतम is the hero of nation भनेर भन्नुभएको छ होइन, एउटा चाहिँ साँच्चीकै एउटा नेसनल हिरोको उपाधि दिनुभएको छ र केही कहीँबाट चाहिँ नि अलिकति नकारात्मक टिका टिप्पणीहरू पनि आएको छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हस्
तमाम
हो, पक्कै पनि कतिले उहाँलाई हिरोको उपाधि दिनुभएको छ भने कतिले जिरोको उपाधि पनि दिनुभएको छ होइन। त्यही त, अब यसको लागि अब उहाँले पनि केही सुधार्नुपर्ने कुराहरू होलान्, त्यसको समीक्षा गर्नुपर्दछ। र कतिपय व्यक्तिहरूले चाहिँ नबुझिकन हावातालमा यो यस्तो जडा यताउता भन्दै हिँड्नु भएको पनि छ। अब त्यो उहाँहरूले पनि बुझ्ने जरुरी छ र सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु।
जस्तो उहाँ अहिले भर्खरै पक्राउ पर्नु भएको छ, यो बारेमा के भन्नुहुन्छ? तुरुन्तको तुरुन्तै उहाँलाई बिना शर्त रिहाई गरियोस् भन्ने हाम्रो चाहिँ जोरदार माग रहेको छ र तपाईँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो, उहाँले त्यस्तो केही गल्ती गर्नुभएको जस्तो मलाई लाग्दैन होइन। उहाँलाई चाहिँ बिना शर्त रिहाई गरियोस्। यसरी मध्यरातमा आफ्नै घरबाट धरपकड गरेर लगिएको छ, उहाँलाई बिना शर्त रिहाई छिटोभन्दा छिटो गरियोस्, यही नै भन्न चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद म्याडम।
हस्, धन्यवाद।
भयो ठिक्क, एकदम ठिक छ।
हो, कस्तो आयो?
यो गरिहाल्नु।